ब्याक फ्याम, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै नै छु है। अलिअलि सन्चो सन्चो होइन त यो, सन्चो नहोला। धेरै दिनपछि मैले भ्लगिङ गरिरहेको छु। तपाईँ सबैजनाले मेरो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला, माया गरिदिनु होला, साथ साथ सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु है। अझ म त काइला आमा घरतिर छु कि, तर जय जय आफै कहाँ गएछु नि त, काइला पनि कोही पनि हुन्न यता। हेर्दा म हिजो, हेर्दा म यहाँ बाख्राहरू हिजो फेरि नयाँ बाख्रा भएको नि, फेरि म त नयाँ पाठी भएको नि। हेलो, के छ केटा हो? के छ केटा? हेलो है, ओइ, हेज हेज। त्यही हो, सबैजनाले भिडियो अन्तिम समयसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु। जति पनि युट्युब साथीहरू, नयाँ नयाँ साथीहरू हुन्छ, उहाँले सब्सक्राइब गरिदिनु, बेल आइकन पनि क्लिक गरिदिनु होला है। यो सबै हाम्रो त्यो चाहिँ काइला आमाको है, त्यो चाहिँ काइला आमाहरूको। अनि उता हाम्रो स्कुल पर्छ, त्यो ऊ प्यानो प्यानो देखियो नि, त्यो चाहिँ स्कुल पर्छ। यो माथि यो पनि, यो र त्यो प्यानो भएको चाहिँ दुइटै एउटै स्कुल हो। अनि त्यहाँ सानो हेल्थ पोस्ट, त्यहाँ नि पहिला हेल्थ पोस्ट हुने गर्थ्यो, त्यहाँ अहिले हेल्थ पोस्ट छैन, अहिले माथिपट्टि हेल्थ पोस्ट छ। यो चाहिँ पहिला घर बनाउँदा बनाउँदै आज कोही पनि बस्दैनन् फेरि त्यो घरमा, यो यसमा। ओ, यहाँ कोही पनि बस्दैन अहिले, पुरै खाली छ। त्यही हो, यो भिडियो अन्त्यसम्म हेरेर like, share and subscribe, bell icon पनि क्लिक गरिदिनु होला है। सँगसँगै म त हेल्थ पोस्टतिर जाने अब, गाउँतिर हेल्थ पोस्टतिर जाने। फाइनल गाइज, म चाहिँ अब हेल्थ पोस्टतिर, हाम्रो गाउँको हेल्थ पोस्टमा जानु लाग्छु होइन। कस्तो राख्दियो भाँचिएको छ पुरै। गाडी आयो भने गाडी ड्याङ्गै आउँछ, गाडीको सिसामा ड्याङ्गै फुट्छ यार। ए, म चाहिँ अब हेल्थ पोस्टतिर जान्छु, यस्तो यस्तो भयो भनेर चाहिँ भन्छु। अनि त्यहाँपछि त्यहाँ तपाईँहरूसँग भेट्छु नि त। बाटोमा छु कि अहिले म। त अहिले त्यहाँ जान्छु म आलु खान। यहाँ तल पनि चाहिँ विष्णुको घर कि, हाम्रो कमल सुनार भ्लगरको घर हो कि त्यहाँ। त्यहाँ कमल सुनार भ्लगरको घर पर्छ कि। गाइज, यहाँ चाहिँ अघि नै पानी, कस्तो पानी परेर यहाँ गाइजहरू, हावा हुरी सबै लाएर पानी परेर भएको थियो, धुमधाम भएको थियो यहाँ। यहाँ हेर्नुहोस्, यस्तो पुरै बाटो चिसो चिसो बनाइदिएको छ, पुरै चिसो भन्दा नि हिलै धेरै बनाइदियो कि। अनि म चाहिँ अहिले चाहिँ अघि उताबाट यो लिएर आएको थिएँ नि त, अब यो छोड्न भनेर जाँदैछु। यस्तोबाट अनि उकालो बाटो पनि छ कि सानो सानो। हाफ जाँगिरहेको छु, हाफ जाँग्यो भन्दा, जाँग्यो भन्दा के अरे, हाफ जाँग्यो भन्दा सरी, के अरे, हाफ बनाउनु लागेको छु। जाडो भयो, जाडो भयो, त्यही पनि हाफ बनाउनु लागेको छु मैले, हेर्नु न। अब गएर अर्को टी सर्ट लाएर चाहिँ बस्ने हो। मकै हेर्नु त, मकै सब सुताइदियो मकै सकै सबै खत्तम पारिदियो मकै त। म यो छोड्छु अनि त्यहाँपछि आउँछु है। बस, यो छोड्छु अनि यस्तो भेट हुन्छ। साथीहरू, अघिसम्म ठ्याक्क पानी पर्ला जस्तो भएको थियो, पानी पर्ला जस्तो भन्दा नि पानी परेर पनि उयस भएको थियो, सबै भिज्यो नि त, सब यस्तो भइदियो, सब मकैबारी सबै सबै ढलाइदियो पुरै। यहाँको यो त केही होइन, उता पारी गाउँ, पारिपट्टि गाउँमा चाहिँ पुरै एकदम भुइँमै पुरै सुताइदियो, पुरै भएको छ, हेर्नुहोस् न यहाँ। त्यही हो, सबैजनाले यो भिडियो के बोल्छु के थाहा, आफैले थाहा हुन्न यार बोल्ने बेला। त्यही हो, सबैजनाले हाम्रो बारी हेर्नु कस्तो, हाम्रो बारी यो त दिपा बारी कस्तो भइदियो नि त। म चाहिँ थम्बनेलको लागि फोटो खिच्छु है त। साथीहरू, अब चाहिँ म फेरि चाहिँ कहाँ जाँदैछु भनेर तपाईँले अघिल्लो भिडियोमा चाहिँ, अघिल्लो भ्लगमा चाहिँ तपाईँहरूले सबैजनाले हेरिसक्नुभयो होला है।
अनि एकजना साथीको कमेन्ट आयो, समय एकजना साथीको चाहिँ कमेन्ट आएर रहेछ, हामीलाई पनि ल्याइदिनु न हो भनेर भन्नुभएको छ। हजुर आउनु चाहनुहुन्छ भने गाउँमा आउनुहोस् न, हजुर लागि एउटा पेडै खाली छ नि, पेड भन्दा यसरी यो रुखै बुटो हजुर लागि बुटै खाली छ क्या, आउनुहोस् हजुर लागि। म त अहिले त्यही आरु खानको लागि हिँडेको छु। ओह यहाँ पनि त यहाँ पनि गरिदिएको रहेछ, खत्तम पारेको रहेछ यहाँ पनि। माथि हेर्छु ठुली आमाको, हाम्रो ठुली आमाको हो, हेर त चिसै बनाइदिएछ त, चिसै भएछ पुरै। भाँचिने त माया छैन है, पाकेको रहेछ है। यस्तो हुन्छ रातमा पाक्यो भने यसो पाक्दा यसो हुन्छ, रातो हुन्छ बाहिरपट्टि, यस्तो यस्तो बाहिरपट्टि पनि देखाउँछ यसरी रातो देखाउँछ। यहाँ पनि सबै म भात दिएको छैन त ठुली आमाको सबै सानो सानो भएर यहाँ त यहाँ चाहिँ अलिक सानो सानो भएर छन्, उता माथिको चाहिँ त्यहाँको माथि चाहिँ ठुल्ठुलो छन्, यहाँको र अनि त्यहाँ तलको अनि यता अगाडिको चाहिँ अलिक सानो सानो रहेछ। फाइनली म चाहिँ चामल लिएर घर माथिपट्टि घर जाँदैछु। सबैजनाले भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला भाइ। यति भन्दा यो भिडियोलाई मैले यहीँ नै डिएन गर्न चाहन्छु। हस् त, जय नेपाल।